के तपाईले आफ्नो दाँत निकालेर नक्कली दाँत राख्नु भएको छैन? अथवा भनौँ कुनै दाँत ठुटा भएको छ, दुःख दिएको छैन, किन निकाल्ने भनेर यतिकै छोड्नु भएको छ? यसले केही असरहरू गर्छन् भन्ने कुरा तपाईहरूले थाहा पाउनु भएको होला। थाहा पाउनु भएको छैन भने मेरो भिडियो हेर्नु होला, हैन? मैले अस्ति नै एउटा भिडियो बनाएर राखेको थिएँ, इफेक्ट अफ मिसिङ टिथ भनेर, हैन? दाँत निकालिसकेपछि नक्कली दाँत राखिएन भने चाहिँ विभिन्न असरहरू देखा पर्न सक्छन् भनेर मैले अस्ति भिडियो राखेको थिएँ। र केही व्यक्तिहरूले चाहिँ मलाई कमेन्ट गर्नुभयो, मेसेज गर्नुभयो, हैन, मैले त दाँत निकालेको यत्रो वर्ष भइसक्यो, केही भएको छैन भनेर यताउति भन्नुभयो, हैन? आज चाहिँ म तपाईँलाई केही प्रुफहरू देखाउनलाई उपस्थित भएको छु। यदि तपाईँले पनि आफ्नो दाँत निकाल्नु भएको छ, दाँत राख्नु भएको छैन, अथवा भनौँ कुनै दाँत ठुटा भएर यतिकै छोड्नु भएको छ, हैन, निकाल्नु भएको छैन, उपचार गर्नुभएको छैन भने के के असर गर्न सक्छ त्यसको बारेमा केही जानकारी र प्रुफहरू दिन गइरहेको छु। त्यसैले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। नमस्ते, म डाक्टर मसियर ताजपनी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि जानकारीहरू दिनेछु सबैलाई यस्तै हुन्छ भन्ने छैन, सबै केसमा यही हुन्छ भन्ने छैन, यस्तै गर्नै पर्छ भन्ने छैन, तर म्याक्सिमम केसमा चाहिँ यस्तो भइरहेको हुन्छ, यस्तो समस्याहरू भइरहेको हुन्छ भन्ने उद्देश्यले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिने उद्देश्यले चाहिँ यो भिडियो बनाउन गइरहेको छु, हैन? त्यसैले गर्दाखेरि यदि तपाईँलाई कुनै समस्या भएको छ, दाँत निकाल्नु भएको छ अथवा दाँत निकाल्नु पर्ने छ अथवा निकाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ, हैन, यसबाट चाहिँ तपाईँले केही आइडिया लिन सक्नुहुनेछ कि होइन यस्तो हुने रहेछ, दाँत राख्नुपर्ने रहेछ, अथवा चाहिँ फाइनल डिसिजन तपाईँको, राख्ने नराख्ने तपाईँको कुरा हो, तपाईँको इच्छाको कुरा हो, होइन? मैले राख्नुहोस् भनेर जबरजस्ती भन्न खोजेको होइन, तर एज अ डेन्टिस्ट मैले अरू पेसेन्टमा हेर्दाखेरि, होइन, के के समस्या भएको पाएँ र जस्तै कि एउटा दाँत राख्नुपर्ने छ, अहिले केसको भिडियो देखाउँदाखेरि म भनौँला दाँत राख्नुपर्ने छ, पछि उहाँलाई दाँत राख्दाखेरि के के समस्याहरू भयो, होइन, त्यो कुराहरू म भन्न गइरहेको छु। त्यसैले गर्दाखेरि अब स्टेप वाइज जाउँ, होइन? अब जस्तै दाँत निकाल्नु भयो एक्जाम्पलको लागि, होइन, एउटा सिम्पल एक्जाम्पल लिउँ, पछाडि एउटा दाँत निकाल्नु भयो, होइन, यसले के के हुनसक्छ त भन्दा त्यो दाँत निकालिसकेपछि त्यहाँ हड्डी खिन सक्छ, नम्बर 1, छेउको दाँतहरू ढल्किन सक्छन्, माथिको दाँत तल तल झर्न सक्छ, अनि त्यसै गरी त्यो ठाउँ खाली भएको भएर जिब्रो त्यहाँ जाँदा जाँदा के हुनसक्छ त, जिब्रोमा घाउ हुनसक्छ र छेउको दाँतहरू बाङ्गो हुने भएको भएर तपाईँको चाहिँ स्माइल पनि चेन्ज हुनसक्छ, भोइस पनि चेन्ज हुनसक्छ, छेउको दाँतमा किराले खाने चान्स बढ्छ, गिजाहरू खिने चान्स बढ्छ, त्यसले गर्दाखेरि सिरिङ सिरिङ बढी हुन सक्छ र छेउको दाँतहरू हल्लिने अवस्थामा पनि पुग्न सक्छन्। यो चाहिँ मैले एकदमै संक्षिप्त रूपमा भने, होइन, अस्ति नै यसको बारेमा भिडियो बनाइसकेको छु। आज चाहिँ म तपाईँलाई प्रुफ देखाउनलाई उपस्थित भएको हो, है त। सो अब हामी सुरु गरौँ प्रुफहरूबाट। सो सबभन्दा पहिले म एउटा सिम्पल केस देखाउन गएको छु। यहाँनिर हेर्न सक्नुहुन्छ उहाँको माथिको दाँत निकालेको छ र भर्खरै निकालेको भएर खासै केही पनि प्रब्लम भएको छैन, होइन, जस्ट जिब्रो मात्रै देखिरहेको छ। र यस्तो अवस्थामा चाहिँ अब उहाँको दाँत बाङ्गो नभए पनि बिस्तारै त्यो के हुन्छ त, भर्खरै निकालेको भएर, होइन, त्यो चाहिँ अहिले नर्मल देखिरहेको छ, तर पछि के हुनसक्छ अहिले एकछिनमा थाहा पाउनुहुनेछ। अब यो केसमा चाहिँ उहाँलाई खासै प्रब्लम देखेको छैन, तर खाना चपाउन चाहिँ गाह्रो भइरहेको उहाँले भन्नुभएको थियो, होइन, उहाँको जिब्रोमा पनि अलिअलि घाउ भइरहेको थियो। अनि अर्को भिडियो पनि देखाउने नै छु, होइन, हेर्नु होला। सो अब हामी केस नम्बर 2 मा जाउँ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उहाँले माथिको दाँत निकाल्नु भएको छ र छेउको दाँतहरू के भएको छन् त, नजिक आएका छन्, होइन, र माथिको हड्डी पनि खिएको छ, जसले गर्दाखेरि उहाँलाई चाहिँ नक्कली दाँत राख्न गाह्रो भइरहेको छ अथवा भनौँ स्पेस चाहिँ कम भइसकेको छ। त्यसै गरी अब अर्को केसमा जाउँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उहाँले चाहिँ तलको दाँत निकाल्नु भएको छ, होइन, तलको दाँत निकालेको भएर तल खाली नै भयो, होइन, जसले गर्दा माथिको दाँत तल तल खस्दै गएको छ। अस्ति चाहिँ मैले एनिमेटेड भिडियो राखेको थिएँ, होइन, अब चाहिँ यहाँ मैले मेरो क्लिनिकमा आएको एकदमै ओरिजिनल केसको फोटो देखाइरहेको छु, है त। यहाँ हेर्न सक्नुहुन्छ माथिको दाँत तल खसिरहेको छ। अनि अर्कोमा पनि हेर्न सक्नुहुन्छ यसरी चाहिँ दाँतहरू चाहिँ मुभ भएको पाइन्छ, जसले गर्दाखेरि छेउको दाँतहरू पनि समस्यामा पर्न सक्छन्। अनि त्यसै गरी अर्को केस पनि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ माथिको दुईटा दाँत तल तल झरिरहेको छ। र अर्को इन्ट्रेस्टिङ केस पनि देखाउन गइरहेको छु, जुन चाहिँ हामीले भर्खरै रिसेन्टली गरेका छौँ। एउटै पेसेन्टमा दायाँ र बायाँ दाँत निकाल्नु भएको रहेछ, मतलब यतातिर र यतातिर। अनि एक वर्षको अन्तरालमा उहाँले भनेअनुसारै अब उहाँले अब कति वर्ष भयो भनेर सोद्धाखेरि चाहिँ एक वर्ष भयो भन्नुभयो, होइन। एकतिर चाहिँ उहाँको अलिअलि स्पेस लस भएको छ, मतलब माथिको दाँत तल खसेको छ।
अर्को लेफ्ट साइडमा त हेर्न सक्नुहुन्छ माथिको दाँत त पुरै तलको गिजालाई नै छोइसकेको छ। अब त्यस्तो अवस्थामा दाँत कसरी राख्ने त? दाँत राख्नै मिलेन। अब यस्तो अवस्थामा चाहिँ है, अघि मैले भनेको थिएँ नि भन्छु भनेर, अब यस्तो अवस्थामा उहाँलाई दाँत राख्नु पर्नेछ। उहाँले अब मेरो क्लिनिक आउनुभयो होइन, अनि दाँत राखिदिनु पऱ्यो भन्नुभयो। अब दाँत राख्नलाई दाँतको लागि त स्पेस त चाहियो, स्पेस छैन। अब दाँत राख्न खोजेर पनि भएन क्या, पैसा छ त्यो पनि भएन। मतलब अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अलिकति अर्को बाटो अप्नाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा तार लगाएर माथिको दाँतलाई माथि इन्ट्रुजन भन्छ क्या, माथि धकेल्ने होइन, माथि तान्ने, अनि त्यसपछि यहाँनिर स्पेस बन्छ, त्यसपछि दाँत राख्ने। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि टाइम वेस्ट भयो, मतलब दाँतलाई तान्नु पर्यो, तार लगाउनु पर्यो, त्यो एउटा खर्च भयो र टाइम युज भयो होइन, टाइम खर्च भयो भनौँ। त्यसै गरी पैसा पनि खर्च भयो, त्यसपछि बल्ल अनि दाँत राख्न पायो। भनेपछि अहिलेको अहिले दाँत राख्न खोज्दाखेरि नहुने भयो नि त होइन, टाइम लाग्ने भयो र पैसा खर्च हुने भयो। त्यसैले गर्दाखेरि दाँत निकाल्नुभन्दा पहिले चाहिँ विचार चाहिँ गर्नुपर्ने हुन्छ है त। अनि त्यसै गरी अब यहाँनिर अर्को यही पेसेन्टमा हामी अर्को साइडमा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, उहाँको चाहिँ हामीले यतातिर गर्दाखेरि के गर्यौँ भन्दाखेरि अब माथिको दाँतलाई थोरै काट्नुपर्छ भन्यौँ होइन, धेरै होइन, थोरै काटेर त्यसपछि तल ब्रिज चाहिँ लाउने प्लान बनायौँ होइन। तर अर्को साइडमा चाहिँ असम्भव नै भयो होइन। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ हामी अर्को साइड चाहिँ यतिकै छोडेर पठायौँ, उहाँलाई चाहिँ तार लगाउने सल्लाह दियौँ होइन। त्यसै गरी अब यहाँ अर्को केस पनि हेर्न सक्नुहुन्छ, उहाँको के छ त तलको दाँत निकालेको छ अनि माथिको दाँत यहाँ हेर्न सक्नुहुन्छ। छेउको दाँतहरूसँग कम्पेयर गर्नुभयो भने चाहिँ दाँत नभएको ठाउँको ठ्याक्कै माथिको दाँत के भएको छ त तल झरेको छ होइन। यसरी चाहिँ माथिको दाँत तल तल झऱ्यो भने के समस्या हुनसक्छ, जब हामी चपाउँछौँ जब मुभमेन्टमा पनि अप्ठ्यारो पर्न सक्छ। त्यसै गरी त्यो दाँत तल झरेको भएर होइन त्यसको जरा एक्सपोज हुन्छ, त्यसले गर्दाखेरि सिरिङ सिरिङ हुने अनि त्यसको साइड साइडको दाँतमा खानेकुराहरू अड्किने, किराले खाने सम्भावना बढी हुन्छ। अब यति भनिराख्दाखेरि किराले खान्छ त भन्दाखेरि यस, किराले खाने चान्स हुन्छ र म तपाईँलाई यहाँ प्रुफ पनि देखाउन सक्छु। यहाँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ उहाँको चाहिँ के भएको छ त हेर्न सक्नुहुन्छ। एउटा दाँत नहुँदा ओपोजिङ दाँत तल झरेर होइन साइडको दाँतमा किराले खान थालिसक्यो होइन। अब त पत्याउनु भयो होला नि होइन, एउटा मात्र केस छैन, यहाँ मैले धेरै केसहरू देखाइरहेको छु। र त्यसै गरी अब हामी अर्को केसमा जाउँ। अस्ति नै यो भिडियो मैले देखाएको थिएँ। यहाँनिर के छ भन्दाखेरि उहाँको माथिको दाँत निकाल्नु भएको रहेछ अनि तलको दाँत अलिकति माथि गएको रहेछ, धेरै माथि त होइन थोरै। तर यहाँनिर समस्या के भयो भन्दाखेरि त्यो माथिको दाँत नभएर जिब्रो त्यहाँ पुग्दा पुग्दा तलको दाँतले प्रेसर गर्दा गर्दा उहाँको जिब्रोमा घाउ भइसकेको छ, ट्युमर जस्तो हेर्न सक्नुहुन्छ। कसै कसैको चाहिँ अब जस्तै स्पेसली तलको दाँत छैन भने चाहिँ के हुन्छ भन्दाखेरि अल्सरहरू भइराख्ने हुन्छ, ट्रमेटिक अल्सरहरू भइराख्ने हुन्छ। तर यहाँनिर के भएको छ, उहाँको ट्युमर भएको छ होइन। तर त्यस्तो डराउनु पर्ने चाहिँ छैन यसमा। उहाँको चाहिँ यो हामीले दाँतलाई मिलाइदिने हो र नक्कली दाँत राखिसकेपछि यो आफै चाहिँ हराएर जान्छ र उहाँको हराएर गइसक्यो। यो पुरानो क्लिप हो, जस्ट तपाईँहरूलाई चाहिँ मैले देखाउनलाई यहाँ फेरि प्रस्तुत गराए हो होइन। अनि त्यसरी चाहिँ जिब्रोमा घाउ हुने होइन, अनि त्यसपछि टोक्नलाई नै गाह्रो हुने समस्याहरू हुन सक्छन्। त्यसैले गर्दाखेरि दाँत निकालेर यत्तिकै छोड्दाखेरि होइन समस्याहरू आउने रहेछन् भन्ने कुरा हो क्या होइन। समस्या अब तपाईँलाई 100% आउँछ लेखेर ग्यारेन्टी दिन सकिँदैन, तर म्याक्सिमममा चाहिँ समस्या चाहिँ हुन्छ होइन, त्यो चाहिँ बुझ्नु पर्यो। सो अहिलेसम्म तपाईँले के देख्नुभयो त, दाँत नहुँदाखेरि के के समस्याहरू आउन सक्छन् भन्ने फोटो र भिडियोहरू हेर्नुभयो, केसहरू हेर्नुभयो। अनि मैले इन्ट्रोभन्दा अगाडि के भनेको थिएँ त भन्दाखेरि दाँत ननिकालिकन होइन, जस्तै ठुटाहरू छन् भने त्यतिकै छोड्नुभयो भने के समस्या आउन सक्छ त होइन, त्यसको बारेमा पनि केही कुराहरू गरौँ। अब दाँतको ठुटा त्यतिकै छोड्नुभयो भने पहिलो कुरा के हुनसक्छ, तपाईँको चाहिँ त्यो दाँतको वरिपरि इन्फेक्सन हुनसक्छ, जरामा इन्फेक्सन हुनसक्छ, पिपहरू जम्न सक्छ होइन, दुख्न सक्छ, गालाहरू सुन्निन सक्छ, गिजाहरू सुन्निन सक्छ, पिपहरू आइराख्ने त्यस्तो समस्याहरू हुनसक्छ। यो भयो तपाईँको पहिलो समस्या होइन। अर्को के हुनसक्छ त भन्दाखेरि जुन हाम्रो टपिक आज रहेको छ इफेक्ट अफ मिसिङ टिथ, दाँत नहुँदाखेरि त्यो ठाउँमा खाली हुने भयो नि, खाली भएपछि छेउको दाँत ढल्किने भयो, माथिको दाँत तल झर्ने भयो, अथवा माथिको दाँत नहुँदाखेरि तलको दाँत माथि जाने भयो होइन। अब यहाँनिर एकदमै सिम्पल कुरा छ है त, मैले यहाँ अब चाहिँ धेरै एक्सप्लेन गर्नु पर्दैन जस्तो लाग्छ। त्यो दाँतको जरा जुन छ मतलब ठुटा भइसकेको छ नि त, ठुटा हुँदाखेरि के भयो त दाँतको क्राउन पोर्सन होइन जुन देखिने भाग छ त्यो पार्ट चाहिँ के भयो त लस भयो नि त। ठुटा हुनु भनेको त्यही हो नि होइन, भनेको मतलब त्यहाँनिर स्टिल के छ त खाली छ नि त, खाली हुँदाखेरि के पनि के हुने भयो त माथिको दाँत चाहिँ तल तल झर्दै जाने भयो।
छेउको दाँत ढल्किने चान्स अलिक कम हुन्छ। यसमा दाँत नहुँदाखेरि जरा हुँदैन, त्यही भएर हड्डी खिन्छ। यसमा चाहिँ जराको ठुटा छ नि त, त्यही भएर हड्डी चाहिँ खिन चाहिँ पाउँदैन, त्यसले गर्दाखेरि छेउको दाँत त्यति ढल्किँदैन। तर तलको दाँतमा ठुटा छ भने माथिको दाँत तल खस्ने, माथिको दाँतमा ठुटा छ भने तलको दाँत माथि जाने चाहिँ हुन सक्छ। यहाँनिर तपाईँले प्रुफको रूपमा हेर्न सक्नुहुन्छ, उहाँको चाहिँ तलपट्टि ठुटाहरू थियो अनि माथिको दाँत चाहिँ तल तल खस्दै गएको छ। अब उहाँले चाहिँ यो ठुटा निकालेर नक्कली दाँत राख्नुपर्नेछ भनेर भन्नुभयो। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि ठुटा त निकाल्न कुनै ठुलो कुरा भएन, निकाल्न पाइयो। तर अघि नै मैले भने नि होइन, अब ब्रिज राख्नुपर्ने छ भने अब माथिको दाँत तल झरिसकेपछि ब्रिज के गर्नु पर्यो, कि त बाङ्गो राख्नु पर्यो। ब्रिज सिधा राख्नको लागि के गर्नु पर्यो त, माथिको दाँतलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने भयो। माथिको दाँतलाई ट्रिटमेन्ट नगरिकन गर्दाखेरि के हुने भयो त, ब्रिज बाङ्गो हुने भयो, त्यसले गर्दाखेरि ब्रिज फेल हुन सक्छ, ब्रिज लामो समयसम्म नटिक्न सक्छ होइन। अनि त्यसै गरी यो चाहिँ बङ्गाराको कुरा गरेँ र अब अगाडिको दाँतमा समस्या के हुन सक्छ त, अर्को एउटा इन्ट्रेस्टिङ केस देखाउन गएको छ, यहाँ हेर्न सक्नुहुन्छ। उहाँको चाहिँ माथिको दाँत चाहिँ के कारणले निकाल्नु भएको थियो होइन, एक्सिडेन्ट भएर अथवा के कारणले निकाल्नु भएको थियो र बाहिर हुनुहुन्थ्यो उहाँ, बाहिर भएको भएर उहाँले चाहिँ दाँत राख्न पाउनु भएन, किनभने बाहिर धेरै नै महँगो छ। त्यसले गर्दाखेरि के भयो भन्दा माथिको दाँतले तलको दाँतलाई यसरी च्यापिराखेको हुन्छ होइन, अनि माथिको दाँत नभएपछि, यो दाँत नभएपछि यसरी चाहिँ तलको दाँतलाई माथिको दाँतले यसरी के गरेको हुन्छ, छोपेको हुन्छ। अनि माथिको दाँत नभएको भएर अब यताबाट हेर्दाखेरि यो दाँत नभएको भएर अनि यहाँनिर यिनीहरू चाहिँ भित्र बस्नुपर्ने दाँतहरू यता आइदियो क्या, यहाँ हेर्नु होइन। पछि पछि म एनिमेटेड भिडियो बनाउला, अहिले मलाई बनाउन आउँदैन। सो यहाँनिर फोटोमा हेर्न सक्नुहुन्छ उहाँको चाहिँ तलको दाँत बाहिर निस्किँदै गयो। अब यसले के हुनसक्छ त भन्दाखेरि जब नक्कली दाँत राखिन्छ, नक्कली दाँत राख्दाखेरि त अनि अरू दाँतकै अनुसारले मिलाउनु पर्यो नि त, तलको दाँतलाई त छोपिनु पर्यो, तर तलको दाँत बाहिर आइरहेको छ। अब क्राउन के गर्नु पर्यो त, कि त धेरै बाहिर जस्तो निकाले जस्तो गर्नु पर्यो, उछिटेको जस्तो गर्नु पर्यो, कि त तलको दाँतलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने भयो। भनेपछि माथि एउटा दाँत नहुँदाखेरि तलको दाँत पनि बिग्रिने रहेछ र तलको दाँतलाई ट्रिटमेन्ट गरेर मात्रै माथिको दाँत ट्रिटमेन्ट गर्नुपर्ने अवस्था आउन सक्छ होइन। अब उहाँको केसमा पनि त्यस्तै भयो। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँत ठिक छ भने त त्योभन्दा राम्रो कुरा केही होइन होइन। तर कुनै समस्या भएको छ भने बेलामा ट्रिटमेन्ट गर्नुहोस्, थोरै किरा लेखाएको छ भने फिलिङ गर्नुहोस्, टाइम टाइममा स्केलिङ गराउनुहोस्, आफ्नो दाँतलाई सकेसम्म माया गर्नुहोस्, स्वस्थ राख्नुहोस्, जोगाइराख्नुहोस्। यदि एउटा दाँत के कारणले तपाईँको चाहिँ निकाल्नुपर्ने अवस्थामा पुगिसक्यो भने अरू समस्याहरू हुन सक्छन्। त्यसैले दाँत निकालिसकेपछि सकेसम्म चाहिँ तपाईँले आफ्नो डक्टरलाई कन्सल्ट गरेर कुन टाइपको ट्रिटमेन्ट तपाईँलाई ठिक हुन्छ त्यो ट्रिटमेन्ट चाहिँ गर्नुहोला। कृत्रिम दाँत अथवा नक्कली दाँत चाहिँ सकेसम्म चाँडै राख्नुहोला, यति चाहिँ भन्न चाहन्छु म। र दाँत निकालिसकेपछि अब क्राउन लाउने कि ब्रिज लाउने कि इम्प्लान्ट लाउने, कुन लाउँदा राम्रो, यसको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। फिक्स टिथ, इम्प्लान्ट धेरै अप्सनहरू छन्, त्यहाँ गएर भिडियोहरू हेर्नुहोला, आइडियाहरू पाउनुहुनेछ। यो भिडियो धेरै लामो भइसक्यो, तपाईँलाई अझै जानकारीहरू चाहिएको छ भने आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डक्टरसँग गएर सल्लाह लिन सक्नुहुनेछ। उहाँले सल्लाह दिनुहुनेछ, उहाँले जे भन्नुहुन्छ त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। त्यहाँनिर चित्त बुझेको छैन भने अर्को क्लिनिकमा गएर पनि सल्लाह लिन सक्नुहुनेछ। र हाम्रो क्लिनिकमा ट्रिटमेन्ट गर्न आउन चाहँदै हुनुहुन्छ भने चाहिँ पहिले स्क्रिनमा दिएको फोन नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर अनि मात्र हाम्रो क्लिनिक आउन सक्नुहुनेछ है त। सो आजको भिडियोलाई चाहिँ अब टुङ्ग्याउनु पर्ला जस्तो छ। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन परेर जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सिनु होला, किनभने धेरैजनालाई चाहिँ समस्या भएको पाइन्छ। यहाँनिर अहिले मैले जति पनि केसहरू देखाएँ प्रायः जसो चाहिँ भ्याली बाहिरको पेसेन्टहरू हुनुहुन्थ्यो, कोही होटलमा बसेर, कोही मतलब आफन्तकोमा बसेर ट्रिटमेन्ट गराउनु भयो होइन। एउटा दाँतमा समस्या भएर ट्रिटमेन्ट गराउन आएको, तर धेरै दाँतमा समस्या देखियो, त्यस्तो हुन्छ क्या। त्यसैले गर्दाखेरि यो समस्याहरू नआओस् भन्नको लागि चाहिँ पहिले जानकारी हुन जरुरी छ, आफू अवेर भएको हुनुपर्छ क्या। आफूलाई थाहा भयो भने यस्तो हुने रहेछ अनि बच्न सक्छौँ क्या, पछि ठुलो खर्चबाट बच्न सक्छौँ। तपाईँ पनि धेरै खर्च हुनबाट बच्नुहोस् र अरूलाई पनि बचाउन चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गर्नु नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।